संसदीय समितिले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित भएको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरेको हो। त्यसअघि समितिमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मस्यौदा प्रतिवेदन उप छलफल भई पारित गरिएको थियो। समितिको बैठकको निर्णय सुनाउँदै समिति सभापति सन्तोष चालिसेले भने, समितिले भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पारित गरेको छ। अब प्रतिनिधि सभामा पेश गर्नका लागि सभामुख समक्ष आग्रह गर्ने निर्णय भएको हो।
सम्पूर्ण आमन्त्रित ज्यूहरूलाई अब यो फेरि पनि हामी त लगातार विधेयकमै छौँ, अरू कार्यक्रममा पनि भेट हुने अपेक्षा राख्दै धेरै धेरै धन्यवाद। हामीले धेरै समितिले सहयोग पाएको चाहिँ हामीले अनुभव गरिरहेका छौँ।
अब हाम्रो त्यो एउटा बजाइले भने जस्तो भयो। अब यहाँ।
अब मान्यज्यूहरूलाई यो प्रतिवेदन पारित गरिदिनुको लागि मैले प्रस्ताव गरेँ। सुधार सहित हो। अब हामीले जे जे पास गर्यौँ त्यसलाई चाहिँ नि पास गरिदिनु मैले प्रस्ताव गरेँ। मान्य सदस्यहरू, आजको छलफलका आधारमा निर्णय दिए बमोजिमको रहेको छ। प्रतिनिधि सभामा प्रतिवेदन प्रस्तुत गर्नका लागि सम्माननीय सभामुखसँग समय माग गर्ने हामीले चाहिँ यो पनि चाहिँ आज पास गरेका छौँ।
समितिमा लामो समयदेखि भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप छलफल भइरहेको थियो। आज समितिको बैठकले उक्त विधेयक छलफल सहित पारित गरेको छ।